पोखराका अध्यक्ष आदरणीय श्री अशोक पालिखे ज्यूलाई आफ्नो प्रेरणादायी शुभकामना तथा मार्गदर्शनपूर्ण मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ज्वजलपा। सबभन्दा पहिले यस चण्डेश्वरी नेवाः खलःका अध्यक्ष दिलकुमार मानन्धरज्यू, सचिव अनिल मानन्धरज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपाध्यक्ष, सहसचिव, कोषाध्यक्ष र नयाँ सदस्य हुनु लाग्नुभएका भाइबहिनीहरूलाई म पुनः एकपल्ट ज्वजलपाको अभिवादन गर्न चाहन्छु। म यो एरियामा एकदमै आइराख्ने मान्छे, तर यहाँ नेवार कम यति धेरै छ भन्ने मलाई थाहा थिएन। हाम्रो विमल सर अब हाम्रो स्कुलमा पढाउनुहुन्छ कुमुदिनी होम्समा होटल म्यानेजमेन्ट। अनि तपाईँको घर कहाँ हो भन्दाखेरि उहाँ छिनडाँडा हो भनेर भन्नुहुन्थ्यो। अनि कति घर छ भन्दाखेरि हामी 30-35 घर छौँ भन्ने कुरो गर्नुहुन्थ्यो र हामी नियमित बैठक गर्छौँ भन्ने कुरा गर्नुभयो। साह्रै राम्रो कुरो सुन्न पाइयो। अनि मैले के भन्थेँ भने त्यसो भए तपाईँहरूको बैठकमा एकचोटि हामी नेवाः खलः पनि जम्मा हौँ, किनभने कास्की जिल्लाको पोखरा महानगरपालिकामा 33वटा वडा छ, यही 14 नम्बर वडामा मात्र नेवाः खलः छैन क्या। नत्र भने अन्नपूर्ण गाउँपालिका अब मादीमा छैन, रूपामा छ। अब यो चाहिँ नि हाम्रो यहाँ चाहिँ नि जम्मै नगरपालिकाको जम्मै ठाउँमा छ र कतिपय वडामा त तिन चारवटा कच्चा, कच्चा भनेको शाखा, जस्तो तपाईँहरूको चण्डेश्वरी नेवाः खलः भन्ने जस्तै हामी नेवाः खलः कच्चा पनि भन्छौँ या चण्डेश्वरी नेवाः खलः भन्ने पनि भयो, या अर्को चाहिँ नि तायामचा समिति भन्ने पनि हुन्छ। मुख्य उद्देश्य के भने हाम्रो भाषा, संस्कार, संस्कृति हामीले जगेर्ना गर्नु पर्यो। तपाईँहरू कतिजनाले नेवार बुझ्नुहुन्छ, नेवारी घरमा कुरा गर्नुहुन्छ, हुन्न। हामी नेवार भन्छौँ, अशोक पालिखे भन्छौँ, होइन, त्यहाँ उहाँ मानन्धर भन्छौँ, अब म कर्माचार्य भन्छौँ, श्रेष्ठ भन्छौँ, नेवारी बोल्दैनौँ। अब हाम्रो भाषा, संस्कार, संस्कृति भएन भने हाम्रो जातले मात्र नेवार हुँदैन भनेर नेवाः खलः कास्की एकदम लागिरहेको छ र अहिलेसम्म कास्की जिल्लाभित्र 48वटा गाउँमा, बजारमा, हटियामा नेवाः खलः या चाहिँ नि तायामचा समिति या जे भन्छ, जस्तो चण्डेश्वरी नेवाः खलः भने जस्तै गरेर पनि गठन भएको छ। मुख्य उद्देश्य त्यो ठाउँमा भाषा, संस्कार, संस्कृति जगेर्ना गर्नु पर्यो भन्ने कुरो छ। अब घाचोक भन्ने गाउँ जुन चाहिँ नि अहिले सबै खुमाई डाँडा जाने सबभन्दा प्रसिद्ध ठाउँ भइरहेछ, त्यहाँ जम्मा 12 घर छ। उहाँहरूलाई एकजुट बनाएर अहिले हामीले नेवाः संस्कृति त्यहाँ चाहिँ नि तायामचा गएको वर्षदेखि उहाँहरूले लिनुभएको छ। तायामचा हामी निकाल्नेछौँ। त्यसले गर्दाखेरि त्योभन्दा मुख्य कुरो हाम्रो भाषा, संस्कार, संस्कृति नै जोगिनु पर्यो के। नेवाः खलःको मुख्य उद्देश्य त्यो उद्देश्यले हामी गठन भएको। 2050 सालदेखि हाम्रो संस्थापक अध्यक्ष सर्वज्ञमान प्रधानको अध्यक्षतामा गठन भएको हो। तर पोखरामा नेवारहरू 300 वर्ष पहिलेदेखि आएको हो। यहाँको त्यस बेलाको जस्तो अहिले भिरकोटको कुरा गऱ्यो, भिरकोटे राजा भने जस्तै गरेर काशीकोटे राजा थियो। त्यहाँ चाहिँ नि सिद्धि नरसिंह शाह भन्ने राजा थियो। उसले चाहिँ नि करिब करिब 300 वर्ष पहिले भक्तपुरबाट 26 कुरिया घर ल्याएर बगाले टोलदेखि बिन्दबासिनीसम्म बसालेको हो। र हामी नेवारहरूमा चाहिँ नि व्यवसायले गर्दाखेरि आफ्नो जातमा ठाउँमा जानिन्छ, नत्र सबै नेवार एकै किसिमको एउटै थरका हौँ। कोही व्यवसाय कसले के गर्छ, कसले के गर्छ, त्यो भिन्नै कुरो हो। त्यसले गर्दाखेरि यो बस्तीलाई अब अलिकति छिन्न भिन्न हुँदै गयो, नेवारहरूमा एकता भएन र नेवार संस्कार संस्कृति हराउँदै जान थाल्यो भन्ने कुरो भयो। आजभन्दा 20-25 वर्ष पहिलेसम्म पोखरामा जे काम गरे पनि नेवारहरू नभइकन केही पनि काम गर्दैन थियो। चाहे त्यो पृथ्वीनारायण क्याम्पस होस्, चाहे महेन्द्र पुल निर्माण होस्, चाहे सभागृह निर्माण होस्, चाहे पोखरा विश्वविद्यालय होस्, जे निर्माण गर्दाखेरि पनि नेवारहरू नै गर्थ्यौँ। अब यही होटल म्यानेजमेन्ट कलेज 28 वर्ष भइसक्यो, नेवारहरूले नै स्थापना गरेको हो। त्यसले गर्दाखेरि अब अहिले आएर के भयो भने नेवारहरू हामी एकजुट हुन सकेनौँ, हामी हाम्रा छोराछोरीहरू, भाइबहिनीहरू पढ्दैनन्, अनि हामी बिस्तारै पछाडि पऱ्यौँ, अरू जातहरू अगाडि आइरहेको छ। त्यसले गर्दाखेरि नेवाः खलःको मुख्य उद्देश्य नेवाःहरूको भाषा, संस्कार, संस्कृतिको जगेर्ना गर्ने, नेवाःहरूमा एकता गर्ने, त्यो मुख्य उद्देश्यले हामी लागिरहेका छौँ। अब त्योमा हामी 48वटा कच्चा खलः भनेको 48वटा शाखा, अब तपाईँहरू सहित 49वटा भयो।
होइन, 49वटा हाम्रो शाखाहरू छन्। शाखा भन्नेमा हामीले जे भन्यो त्यो मान भन्ने कुरो छैन है। फेरि तपाईँहरूले शाखा भन्नासाथ केन्द्रले जे भन्यो त्यो मान्नुपर्छ भने तपाईँहरूको भाषा, संस्कार, संस्कृति, तपाईँहरूको चालचलन, चाहे चाहिँ बिरुवाबाट आएको होस्, चाहे भिरकोटबाट आएको होस्, चाहे हाम्रै पालिखेकै हाम्रो दिदीबहिनी नै अहिले यता आएर बसेको होस्, होइन, अन्य ठाउँबाट जहाँबाट आएको भए पनि आफ्नो संस्कार, संस्कृति, आफ्नो चलन आफूले जोगाउने। तर हामी सामूहिक रूपमा 32 घर भनेको, 35 घर भनेको धेरै ठुलो कुरो हो। मैले अघि नै भने 12 घरको घाचोक छ। म पालिखे चोकमा बस्छु, जम्मा 32 घर मात्र नेवारहरू छन् पालिखे चोकमा। मात्र महेन्द्र पुलमा, महेन्द्र पुल भनेको पुलदेखि माथि माथि जिल्ला प्रहरी जाने, पिएन क्याम्पस जाने, यता भिन्नवासिनी जानेसम्म जम्मा 32 घर छौँ। त्यो पनि हामी जोगाइरहेका छौँ, पुरानो ठाउँ भएको हुनाले जोगिरहेको छ। अब अलिकति गाह्रो भयो। तपाईँहरू यसरी यो जमघट भएको र यसरी यो के अरे, नेवाः खलः या चण्डेश्वरी नेवाः खलः भन्ने छ भन्ने कुरा सुन्दाखेरि साह्रै खुसी लागेको थियो। मैले बारम्बार अनुरोध गर्थेँ, आज संयोगले भेट्ने जुन तपाईँहरूको बैठकमा आउने सुअवसर दिनुभयो। म अध्यक्षज्यू, सचिवज्यू, उपाध्यक्ष, कोषाध्यक्ष र सहसचिव र सबै दाजुभाइ दिदीबहिनीहरूलाई पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हामी नेवारहरूले कसरी हामी एकजुट हुने भन्ने कुरो सिलसिलामा हामीले दुई चारवटा कुराहरूबाट सुरुवात गरेका छौँ। अहिले व्यापक रूपमा भइरहेको छ। आजभन्दा तपाईँ 17 वर्षदेखि होइन, को यहाँ बस्नुभएको?
म।
17 वर्षदेखि हाम्रो कोषाध्यक्षजी यहाँ हुनुहुन्थ्यो। 17 वर्ष पहिले पोखरामा भिन्तुना र्‍याली हुँदाखेरि जम्मा चाहिँ नि 500-600 नेवारहरू मात्र हुन्थ्यो। अनि जम्मै झ्याल झ्यालबाट हेर्ने, अनि तल भएको नेवारहरू त यति त रहेछ भने आफू नेवारै होइन कि जस्तो गर्थ्यो बजारमा। अहिले पोखरामा सबभन्दा ठुलो जातीय र्‍याली गुरुङहरूले निकाल्छ। अब गुरुङहरूको पुरुष पनि आउने, महिला पनि आउने हुनाले थुप्रो हुन्छन्। त्यहाँपछि जातीय र्‍यालीमा नेवारहरूले गरिरहेको छ। हामी नेवारले आफू नेवार मात्र आउने होइन, गैर नेवारलाई पनि बोलाउँछौँ हामी। हामी पनि जान्छौँ हरेकको प्रोग्राममा, हरेक जात जातिले बोलाउँदाखेरि हामी गइरहेको छौँ। त्यसले गर्दाखेरि हाम्रो भिन्तुना र्‍याली अहिले पोखराको एउटा ऐतिहासिक र्‍याली र एउटा सांस्कृतिक सम्पदायुक्त र्‍याली। त्यसमा चाहिँ नि हामी लाखे निकाल्छौँ, तायामचा निकाल्छौँ, अनि घोडे प्याखुङ निकाल्छौँ, अनि कुमारी निकाल्छौँ। विभिन्न जात जातिहरू अहिले चाहिँ नि नाचहरू हाम्रो नेवारको संस्कार संस्कृति निकाल्छौँ। पोखरामा पहिले तायामचा मात्र थियो, होइन, अनि लाखे मात्र थियो। अहिले हामी चर्या नृत्य, कुमारी नृत्य, अनि पञ्चबुद्ध नृत्य लगायत विभिन्न नृत्यहरू, नेवारी नाचहरू पनि हामी निकालिरहेका छौँ। अब त्यो एउटा संस्कार संस्कृति एउटामा छ भने हाम्रो सङ्गठन विस्तार करिब करिब जम्मै ठाउँमा भइसक्यो। एउटा पूर्व पश्चिमी कास्कीको नाउडाँडामा अलिकति छैन, त्यहाँ नाउडाँडामा छ, के अरे, लुम्ले र काँडेमा छैन। त्यहाँ जम्मा चार घर मात्र रहेछ। त्यो कसरी मिलाउने भन्ने कुरो, चार घर मिलाउनलाई धेरै गाह्रो भइरहेछ। हामी नाउडाँडासँग जोडिदिने हो कि भनेर हामी सोचिरहेछौँ। त्यसरी नै सबै ठाउँमा भइसक्यो। तपाईँहरूले यो गर्नुभएछ, धेरै मलाई पुनः एकपटक अनुरोध गर्न चाहन्छु, धेरै खुसी लाग्यो, यसलाई अगाडि बढाउनुहोस्। अब हामीले गर्नुपर्ने कुरो के भने, अब यो गठे मङ्गलदेखि नेवारहरूको चाड सुरु भयो, होइन? अब गठे मङ्गल भनेको हामीले यो वर्षसम्म के कमी कमजोरी भयो, नराम्रो कुराहरू भागेर जाओस् भनेर भूत बनाएर त्यसलाई चाहिँ नि हामीले सिँगारे गर्छौँ। त्यो तपाईँहरूको स्याङ्जामा गर्नुहुन्थ्यो कि हुन्थेन कुन्नि, पोखरामा हुन्थ्यो। बाटो छेकेर। अब एउटा कुरो के भने हिजो मान्छे हिँड्थ्यो र पो बाटो छेक्न सहिलो भयो। अब अहिले यहाँ बाटो छेक्यौँ भने यहाँ चाहिँ नगर बस पनि दौडाएको हुन्छ, अरू मोटरसाइकल गाडी गइरहेको हुन्छ, अनि त्यो बाटो छेक्दाखेरि अलिकति अप्ठ्यारो हुनसक्छ। त्यसले गर्दाखेरि बजारमा पनि धेरै ठाउँमा बाटो छेक्ने बन्द भयो। यो बाटो छ भने यसरी साइडमा आफ्नो संस्कार संस्कृति मनाएर अनि बेलुका त्यो गठे मङ्गल राक्षसलाई त्यो आफ्नो कहाँ लाने हो, टोलमा लगेर या चाहिँ चोकमा लगेर, घाटमा लगेर जलाउने परम्परा त्यो आइरहेछ। अब त्यहाँबाट हाम्रो भदौको 13 गते यसपालि हाम्रो गाई जात्रा छ। अब गाई जात्राको संस्कृतिमा के छ भने कुनै पनि टोलमा, त्यो टोलमा कुनै व्यक्तिहरू स्वर्गवास भएको छ भने त्यो दिनसम्म यमराजको गेटसम्म बस्छ। अनि त्यो चाहिँ नि के अरे, मतलब यो हाम्रो जहाँको निकालेर, गाई निकालेपछि यमराजले ढोका खोल्छ अनि स्वर्ग जान्छ भन्ने एउटा परिपाटी छ। त्यो हाम्रो एउटा संस्कार हो। मलाई त्यो अहिले के लाग्छ भने त्यो संस्कार किन गर्यो, तायामचा गर्यो, परी बनाउने होइन? पहिला पहिला लोग्ने मान्छेहरू, केटाकेटीहरू मात्र, केटीहरू होइन, केटाहरू मात्र महिला भएर सिँगार्ने, जोकर नाच्ने, चारजना परी निकाल्ने, एउटा जोकर गर्ने। मलाई के लाग्छ भने त्यो बेलामा पहिला पहिला टिभी थिएन, केही थिएन। अनि बजार, यो बजारमा चाहिँ नि व्यापार हुन्थ्यो। अब असारदेखि जेठदेखि खेतीपाती सिजन भएको हुनाले गाउँको मान्छे कोही पनि नआउने, व्यापार कसरी बढाउने भन्दाखेरि अनि मेला आजकल महोत्सव भन्छ नि, अब के अरे अमरसिंहमा महोत्सव, के अरे पृथ्वी चोकमा महोत्सव, जताततै महोत्सवै महोत्सव, लेखनाथमा महोत्सव भने जाइँदैन। त्यो महोत्सव गऱ्यो भने गाउँको मान्छेहरू आउँथ्यो। लमजुङमा गिलुङदेखि आउँथ्यो, स्याङ्जाको पनि आउँथ्यो, कास्कीको चाहिँ घान्द्रुकदेखि आउँथ्यो र बजार चाहिँ 3-4 दिन चाहिँ गुल्जार हुन्थ्यो, व्यापार व्यवसाय हुन्थ्यो। त्यो एउटा कन्सेप्टमा नेवारहरूले गरेको हुने जस्तो लाग्छ। र त्यहाँबाट तायामचापछि अनि फेरि अरू चाडहरू हामीहरू गर्दै जान्छौँ। र भिन्टुनाको चाहिँ अब हामी दसैँ मनाइसकेपछि अनि भिन्टुनाको दिन कचलाथो पारु भनेको नयाँ वर्ष हो हाम्रो। हामीले चाहिँ नि स्वन्ती नखा भन्छौँ होइन, तपाईँहरू पनि सबैले स्वन्ती नखा भन्नुहुन्छ। स्वन्ती नखा भनेको भाषा अलिकति छोटो गरेर सोनु तिथिको नखा, त्यसले गर्दाखेरि स्वन्ती भयो के, सोनु तिथि भएको हुनाले स्वन्ती भयो। त्यो भनेको औँसीको रात लक्ष्मी पूजा, त्यसको भोलिपल्ट कचलाथो पारु मह पूजा, त्यसको पर्सिपल्ट कचलाथो द्वितीया किजा पूजा है। हाम्रो चाहिँ नि संसारमा आफूले आफैलाई पुजेर अनि अर्को वर्ष राम्रो होस् भन्ने कुनै पनि जातले गर्दैन, यो नेवारले मात्र गर्छ। महापूजा, आफ्नो आत्मालाई पूजा, राति मतलब कचलाथो पारुको दिन या लक्ष्मी पूजाको भोलिपल्ट राति फेरि हामी चाहिँ नि घरमा मण्डप बनाएर घरमा फेरि त्यो पुरुषले पूजा गर्ने होइन, महिलाले पूजा गर्ने हो। हुन त भन्छ नेवारहरूले महिलाहरूले घरभित्र लुकाएर राखेको हुन्छ, केही गर्दैन, तर महिलाहरूको सहमति नभइकन, महिलाहरूसँग सहमति नभइकन केही पनि हाम्रो पूजापाठ केही पनि हुँदैन। त्यसले महापूजा महिला मुलीले गरेर हिजोसम्म जे जति कमी कमजोरी भयो, के मतलब बिरामी भयो, स्वस्थ अस्वस्थ भयो, अब यो वर्ष स्वस्थ होस् भनेर भाल्ल गरिदिने, फुलले भाल्ल गरिदिने परम्परा। अनि मण्डप बनाएर त्यहाँ बाती राखेर, लामो लामो बातीहरू चाहिँ नि सानो जस्तो बाती होइन, लामो बाती राखेर त्यो गर्ने अनि मण्डप बनाउने, तेलको तोरी तेलको घेरा बनाउने, त्यहाँ अनि के अरे चाहिँ नि यो रेखीहरू बनाएर फुलहरू डेकोरेसन विभिन्नहरू गरेर रमाइलो मनाउने, के सकाउँ दिने भन्ने कुरो एउटा त्यो चलन हो। त्यहाँबाट अनि भोलिपल्ट दिदी बहिनीहरूले या फुपूहरूले आफ्नो भाइ भडाहरू दाईहरूलाई अनि यो वर्ष अब राम्रो होस् भनेर आशीर्वाद दिएर हाम्रो महापूजा मनाउने चलन त्यो हो। र अनि गएर अरू विभिन्न पर्वहरू हामी मनाएकै हुन्छौँ होइन, माघे सङ्क्रान्ति, घिउछापो महोत्सव गर्छौँ, विभिन्न महोत्सवहरू गर्छौँ। लास्टमा गएर हामी सिथी नखा मनाउँछौँ होइन, जने तपाईँको अक्षय तृतीयाको दिनदेखि सिथी नखासम्म हाम्रो लास्ट, हाम्रो गठे मङ्गलबाट सिथी नखासम्म हाम्रो वर्षैभरि विभिन्न प्रोग्रामहरू भइरहेको छ। अब मैले अघि नै भन्न बिर्सेँ, ताया मचाको दिनमा या गाई जात्राको दिनमा हामी क्वाती खान्छौँ होइन, त्यो 4-5 दिन त्यसको पनि आफ्नो वैज्ञानिक महत्त्व छ। किनभने हामी नेवारहरू बेसिकल्ली कृषकहरू हौँ। अहिले व्यवसाय गरिरहेका छौँ भिन्नै कुरो हो, उद्योग चलाइरहेको छ भिन्नै कुरो हो, जागिर खाइरहेका छौँ भिन्नै कुरो हो। बेसिकल्ली नेवारहरू कृषकहरू हो। अब वैशाख जेठदेखि असारसम्म चाहिँ नि साउनसम्म हामीले कृषि कर्म गरेपछि शरीर थाकेको हुन्छ। त्यो बेलामा भिटामिन भनेको के हो भने 7 प्रकारका गेडागुडीहरूलाई जम्मा गरेर अनि अलिकति टुसा आएपछि त्यो खाने, त्यसको झोल खायो भने त्यो टनिक, आजकल भिटामिन खाए जस्तो हुने हुनाले त्यो हाम्रो चलन हो। त्यसले गर्दा यो वैज्ञानिक अहिले क्वाती खाने भनेको जम्मैले क्वाती खाने भन्छ, बाहिर जानेहरूले नेपालबाट के उपहार लाने भन्दाखेरि क्वाती लैजाने भन्छ होइन। त्यसले गर्दाखेरि यो संस्कार हाम्रो नेवारको संस्कार हो, हामी संस्कारमा एकदम धनी छौँ। अनि मैले अघि भन्दै थिएँ के अरे यो अक्षय तृतीयादेखि सिथी नखसम्म अनि चाहिँ नि हाम्रो सबै एक कुल पूजा गर्ने दाजुभाइ आफ्नो आफ्नो खलकको जम्मा भएर त्यो कुल पूजा गर्ने एउटा चलन छ। त्यसरी हामी मनाइरहेछौँ। अब यो हामी नेवारहरू के भयो भने आजभन्दा 20-25 वर्षसम्म पहिलेसम्म नेवारहरू नेपालको सबै जातिहरूमा एक नम्बर धनी थियौँ। अनि हामी सांस्कृतिक रूपमा पनि एक नम्बरैमा थियौँ, अहिले पनि छौँ सांस्कृतिक रूपमा। भनेको मतलब हामी खर्च गर्न अझ पनि एक नम्बरमा छौँ, आर्थिक रूपमा हामी 15-20 नम्बरमा तल झरिसक्यौँ। किनभने हामी खर्च महिनाको एउटा चाहिँ भोज भतेर यताउता भइरहेको छ, त्यसले गर्दाखेरि आम्दानी कम खर्च बढी भएपछि नेवारको आर्थिक स्थिति तल गयो होइन।
तपाईँ हामीको त राम्रै होला, तर नेपालभरिमा चाहिँ नि करिब करिब तपाईँको 20-22 लाख 6% चाहिँ नि हाम्रो जनसङ्ख्या नेवारहरू छन्। सबै त्यतिकै धनी छैन। त्यसले गर्दाखेरि नेवारहरू 15 नम्बरमा गएको हुनाले अहिले हामी नेवाः खलःले के भनिरहेछौँ भने हाम्रो मिसा पुचः पनि छ, ल्याम्म पुचः पनि छ, झीगु भाय् झीगु संस्कृति पुचः भन्ने पनि छ। हामी के गरिरहेछौँ भने महिला दिदीबहिनीहरूले घरमै बसेर पनि कुटीर उद्योगहरू गर्न सक्छन्। जसको व्यवसाय छ, दोकान भएको उनीहरूले दोकानमा हेर्नुहोला, या होटल भएकोले होटल हेर्नुहोला, या अर्को व्यवसाय हेर्नुहोला। जसको व्यवसाय छैन भने घरमै बसिराख्नुभन्दा कुटीर उद्योग गर्नुपर्छ भनेर हाम्रो मिसा पुचःले विभिन्न तालिमहरू हरेक वर्ष महिनामा गरिरहेको हुन्छ। अहिले तपाईँहरूले हरेक शनिबार दिउँसो 3 बजेतिर त्यहाँ नदीपुरमा कन्या क्याम्पसभन्दा मुनि जानुभयो भने त्यहाँ सृष्टि कलेक्सन भनेर महिला दिदीबहिनीहरूको एउटा सहकारी जस्तो छ, एउटा पसल खोल्नुभएको छ। अनि त्यहाँ चाहिँ नि महिलाले उत्पादित गरेका सामानहरू मात्र बिक्री हुन्छ। तपाईँहरूले यहीँ उत्पादन गरेर खाद्यान्नहरू चाहे जे बनाउनुहुन्छ, ऐँठे बनाउने हो कि सिंखामारी बनाउने हो कि सेलमारी बनाउने हो कि के बनाउने हो, त्यो बनाएर पनि त्यहाँ बिक्री गरेर अलिकति आय आर्जन गर्ने कामहरू गरिरहेको छ, ताकि हामी 15 नम्बरमा झरेको नेवारहरू फेरि 1 नम्बरमा आउनु पर्यो। आर्थिक रूपमा हामी सक्षम हुनु पर्यो। आर्थिक डह्रो भएन भने हामी केही पनि काम गर्न सक्दैनौँ। यही मिटिङमा पनि आउन गाह्रो हुन्छ, यही मिटिङको सदस्य तिर्न पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि त्यसतर्फ हामी लागिरहेका छौँ। र अब भाषा संस्कार संस्कृतिको लागि सबभन्दा मुख्य कुरो त्यही हो, होइन? अब हाम्रो संस्कृतिमा हाम्रो चेलीबेटीको सबभन्दा पहिले गुफा राख्ने, पहिला इँ गर्ने सबभन्दा पहिले। अब त्यो इँ चाहिँ नि घर घरमा गर्न सकिँदैन भनेर हाम्रो मिसा पुचःले या कर्माचार्य समाज भन्ने छ उसले या अर्को समाजले वर्षै पछि हामी इँ गरिरहेको हुन्छौँ नेवाः खलःमा। नेवाः खलः भीमसेन टोलमा छ। भीमसेन मन्दिर तपाईँहरूले कतिजनाले देख्नुभएछ। माथि तेर्सापट्टि गएर नालामुख, नालामुखबाट भीमसेन मन्दिर देब्रे छ, दाहिनेतिर जानुभयो भने त्यहाँ नेवाः खलःको एकदम ठुलो भवन बनेको छ। त्यहाँ हामी गर्छौँ। र त्यो इँ गर्दाखेरि किनभने अब हाम्रो कर्म चलाउनेमा केटीहरूको इँ पहिला गर्ने, त्यहाँपछि बाह्र तेउ गर्ने हो, केटाहरूको भुसाखायु गर्ने, अनि त्यसरी अरू कर्महरू चलाउने कुरोहरू भइरहेछ। अब हाम्रो यो सामूहिक भुसाखायु या व्रतबन्ध हामी गर्न सकेको छैनौँ, किनभने अब नेवारहरूको कोही भिख माग्ने हुन्छ, कोही भिख नमाग्ने हाम्रो व्रतबन्धको चलन छ। त्यसले गर्दाखेरि आफ्नो आफ्नो स्टाइलले आफ्नो आफ्नो घरमा गरिरहेको छ, तर यी भने सामुदायिक रूपमा हामीले गरिरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि अब आउने वर्ष फेरि यो अक्षय तृतीयाको दिनमा, सायद त्यो वैशाखमा पर्छ होला, 84 सालको वैशाखमा या चैतमा कहिले पर्छ, हाम्रो चेलीबेटीहरू चाहिँ नि, के अरे यो यी गर्नुपर्ने छ भने त्यो एउटा गरिदिनु हुन, त्यहाँ सम्पर्क राख्नु हुन अनुरोध गर्न चाहन्छु। म मेरो फोन नम्बर पनि दिन्छु, अध्यक्षज्यू, सचिवज्यू, उपाध्यक्ष, कोषाध्यक्ष, अब विमलजीसँग त छँदैछ, त्यो अनुसार गरौँ। यो कुरोहरू हाम्रो दिदीबहिनीहरूले अलिकति त्यसतर्फ लाग्नु हुन अनुरोध गर्न चाहन्छु। मैले अहिले अघि नै भनिसकेँ, अब हामी वैशाख माघको भदौको 13 गते हाम्रो तायामचाको कार्यक्रम हो, गाई जात्रा हुन्छ। त्यो घर घरमा तपाईँहरूले टोलमा जे गरेर गर्नुहुन्छ यो एरियामा आफ्नो संस्कार अनुसार गर्नुहोस् है। अनि त्यहाँबाट 20 गते हामी हरेक वर्ष शनि जुन दिन तायामचा हुन्छ त्यसको आउने लगत्तै शनिबारमा चाहिँ नि हामी तायामचा कम्पिटिसन पोखरामा कास्की जिल्ला व्यापी गर्छौँ। यो वर्ष 13 गते शनिबार भएको हुनाले 20 गते शनिबार चाहिँ नि तायामचा हामी लामा चौरमा गर्दैछौँ। गएको वर्ष हामीले सिसुवामा गऱ्यौँ, यो वर्ष लामा चौरमा गर्छौँ। 83 सालमा, 84 सालमा कुँडरमा गर्छौँ, 85 सालमा पृथ्वी चोकमा गर्दैछौँ तायामचा कम्पिटिसन। पहिला 2058 सालतिर अब हाम्रो उपाध्यक्षज्यू यहाँ हुँदाखेरि सायद याद गर्नुभएको होला, पोखरामा 8-9 ठाउँमा मात्र तायामचा निक्लिन्थ्यो। गएको वर्ष 39वटा ठाउँमा निक्लेको छ। यसपालि हामी 41वटा ठाउँमा निकाल्न कोसिस गरिरहेका छौँ। भोलि लाचोकमा पनि मिटिङ बस्दैछ यसरी नै, त्यहाँ पनि 32-35 घर छ। किनभने 12 घर भएको घाचोकले निकाल्न सक्छ भने 32-35 घर भएको लाचोकले निकाल्न किन नसक्ने? तपाईँहरूलाई अलिकति ढिलो भयो, नत्र तपाईँहरूले पनि निकाल्न सक्नुहुन्छ, होइन? त्यसरी गरेर हाम्रो तायामचा निकाल्ने। तपाईँहरूले एउटा कुरो के भने, अब तायामचा निकाल्नलाई अलिकति मान्छे म्यान पावर बढी चाहिन्छ। सायद मेरो विचारमा हरिनाथ गाउँपालिका या भिरकोटमा पनि लाखे छ, यहाँ पनि लाखे निकाल्न सक्नुहुन्छ तपाईँहरूले। बरु नेवाः खलःले मुकुट किनिदिनुपर्छ कि, ड्रेस किनिदिनुपर्छ कि, ढल्की किनिदिनुपर्छ कि, हामी किनिदिन्छौँ र हामी तालिम पनि पठाइदिन्छौँ। मान्छे यहीँ ल्याएर कहाँ तालिम गर्ने हो गर्नुहोस्।
होइन भने साँझ साँझ गर्ने भए त्यहाँ होटल म्यानेजमेन्ट कलेजको कम्पाउन्डभित्र गएर गर्नुहोस्, कसैलाई पनि डिस्टर्ब हुँदैन, त्यहीँ प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। अध्यक्षज्यू, सचिवज्यूलाई म यो अनुरोध गर्न चाहन्छु है। अब हामीले मुकुट पहिला तपाईँहरू नाच सिक्नुहोस्, त्यहाँबाट मुकुट, ड्रेस, ढल्कीहरू चाहिँ यति मात्र भए पुग्छ। अनि एउटा टिन हो, टिन त जहाँ पनि ठटाउने टिन पाइन्छ, त्यसले गर्दाखेरि त्यो पनि हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो संस्कार संस्कृतिहरू हामी सिक्नुपर्छ। त्योभन्दा सबभन्दा मुख्य कुरो भाषा सिक्नु पर्यो। तपाईँहरू घरमा कति नेवाः भाषा बोल्नुहुन्छ? हाम्रो के अरे छोराछोरी, नाति नातिना, भाइ भताहरू कतिजनाले नेवारी बोल्छन् घरमा? ल भन्नुहोस् त, यहाँ सब कतिजनाले नेवारी बुझ्नुहुन्छ? ल हात उठाउनुहोस् त, कतिजनाले नेवार बुझ्नुहुन्छ? ल एकजना, दुईजना। होइन, ठिक छ, केही आपत्ति छैन, दुईजना भयो। तपाईँहरूले त्यो बोल्नुहुन्न भनेर हामीले चाहिँ एउटा कुरा के गरेका छौँ भने, यो एक महिनामा नेवारी भाषा सिक्ने भनेर यहाँ दिनदिनैको एक एक पाठ छ। नेवारीमा के छ, नेपालीमा के छ, होइन? यो हामीले ल्याइदिएका छौँ। अहिले सबैलाई पुग्ने गरी यो मैले अहिले ठ्याक्कै यसो आउने बेलामा सम्झेँ। आजै फेरि हामीले डुम्रेमा पनि यहाँ चाहिँ हामीले इलामदेखि लिएर गएर उहाँ दाङसम्म यो किताबहरू हामीले निःशुल्क बाँडेका छौँ, किनभने भाषा सिक्ने हाम्रो कर्तव्य हो। अब एउटा कुरो के भने, अब यहाँ भएको भाषा काठमाडौँको टोनको भाषा छैन, यो पोखराको टोनको भाषा छ होला। अब भिरकोटमा भिन्दै होला, हरिनासमा भिन्दै होला, बागलुङमा भिन्दै होला। अब बागलुङमा लौरो लौरोले दिक्का बिउ भनेर भन्छ कि, अब त्यो भने हाँस्ने होइन नि, त्यो भनेको तपाईँहरूले बुझ्नुभयो होइन। लौरो लौरोले दिक्का भनेको लौरीले हान्छु भनेको भने बुझे पुग्यो नि, भाषा भनेको हो होइन। भाषा भनेको त्यहाँ ग्रामर ह्रस्व मिलेन, दीर्घ मिलेन भनेर हेरिराख्ने होइन, र हाँस्ने र खिसी गर्ने पनि होइन। किनभने म एउटा बिजनेसम्यान हो, पाल्खे चोकमा बस्छु। मेरो सामानहरू लिन म काठमाडौँ जान्थेँ, अनि मलाई चाहिँ नि नेवारी बोल्न मन लाग्ने नेवारहरू देख्न छ। अनि काठमाडौँको त्यो नेवार साहुहरूसँग नेवारी भाषामा कुरा गरेँ कि प वल भन्ने, अनि कहिले पाखा भन्ने, कहिले गामा भन्ने भनेको गिजाएर टोन गर्ने, अनि बोल्नै छोड्यौँ। अनि हामीले आवाज उठायौँ, तिमीहरूले प वल, तिमीहरूले गामा, तिमीहरूले पाखे भनेको हुनाले नेवारी भाषा बिग्रेको हो भनेपछि अहिले तपाईँहरू काठमाडौँ जाँदाखेरि नेवारीमा एक दुई शब्द मात्र बोलिदिनुहोस् त, उनीहरू खुसी हुन्छन्। अझ एउटा कुरो के भने कुनै सामान किन्नु पर्यो भने थ्वया ध्यबा गुलि भन्नुहोस् त, उसले 10% डिस्काउन्ट दिन्छ नेवारी भाषा बोल्न साथ। त्यसले गर्दाखेरि लाज मान्ने होइन के। मैले जे भाषा बोलिरहेको छु, मभन्दा शुद्ध बोल्ने मान्छेहरू होलान्, मैले जे कुरा गरिरहेको छु, मैले भन्दा जान्ने कुराहरू गर्नेहरू होलान्, तर हामी, तपाईँ, हामी सबैले अहिले यहाँ चाहिँ नि 22-24 जना चाहिँ नि दिदीबहिनी र दाजुभाइ हुनुहुन्छ। तपाईँहरू सबैले भोलिदेखि नपलाउँदाखेरि अब चाहिँ नि हाम्रो नेवारी चलन अनुसार आफ्नो नाता अनुसार टाउको निहुराउने भाइया भनेको त्यो धेरै राम्रो कुरो हो। त्यो कुनै पनि जातमा छैन त्यस्तो कुरो, बुझ्नु भएन? एउटा संस्कार के देखाउँछ भने, मैले कसैलाई अब हाम्रो विमलजीलाई टाउको निहुराएँ भने मभन्दा विमलजी ठुलो रहेछ भन्ने त्यो ल्याङ्ग्वेजले देखाउँछ। हाम्रो पनि बुहारीहरूले या चाहिँ नि दाजुभाइहरूले पनि आफूभन्दा ठुलोलाई टाउको निहुरायो भने ऊ चाहिँ नि ठुलो मान्छे रहेछ, त्यो टाउको निहुराउने चाहिँ नि उमेरले सानो रहेछ, कान्छो रहेछ भन्ने एउटा सिस्टमले देखाउँछ के, बुझ्नु भएन? त्यसले गर्दाखेरि अब त्यो गर्नेहरूले गर्नुहोस्, नत्र भने भेट भयो भने ज्वजलपा भनिदिने सबभन्दा राम्रो। नेवारी भाषा हाम्रो जोगाउँदै जाने, अनि बच्चाहरूलाई पनि त्यही सिकाउने, अनि लास्टमा चाहिँ नि धन्यवाद भन्नु पर्यो भने सुभाय्, अनि त्यो जम्मै कुरो यसमा छ। हामी आफैले प्र्याक्टिस गरौँ कि भाषा भनेको तपाईँहरूले सुन्नुभएछ होला, बैदाममा लेक साइडमा गयो भने भैँसीले पनि इङ्ग्लिस बोल्छ भनेर भन्ने उखान चलेको थियो कि एकताल। किनभने त्यहाँ जम्मैले इङ्ग्लिस बोल्ने, भैँसीले पनि वाइँ वाइँ गरेको पनि इङ्ग्लिसै बोलेको हो कि जस्तो पनि कुरा हुने। त्यसले गर्दाखेरि भाषा भनेको प्र्याक्टिसले हो। हाम्रो संस्कार संस्कृति भनेको हामीले प्रयोग गरेर जाने कुरो हो। त्यसले गर्दाखेरि यो संस्कार संस्कृतिहरू हामीले जोगाउनुपर्छ, होइन? चेलीबेटीहरूको पहिला इँ गर्ने, त्यहाँबाट बारा तेउ गर्ने, त्यहाँबाट हाम्रो केटाहरूको चाहिँ नि भुसा खाइको व्रतबन्ध गर्ने, होइन? त्यहाँबाट भिन्तुना। एकदमै एउटा नेवारले म्हपूजा भनेको अति जरुरी छ। जस्तो इँ गर्नु जरुरी छ, भुसा खाइ जरुरी छ, नेवार हुनलाई म्हपूजाको गर्नु एकदम अति जरुरी छ। त्यो एउटा नेवारको विशेषता हो, कुनै पनि जातमा त्यो छैन, बुझ्नु भएन? त्यसले गर्दाखेरि यी केही कुराहरू सुरुमा अब अहिले जम्मै एकैचोटि भन्यो भने तपाईँलाई फेरि अलिकति अप्ठ्यारो हुन्छ। यो दुई चारवटा कुराहरू हामीले भनौँ, भाषा सिकौँ, होइन, बसौँ यहाँ कहिले कहिले। अब तपाईँहरूलाई यो भाषा सिकाउनलाई ठाउँ मिलाउनुहुन्छ भने यहीँ गरौँ, होइन स्कुलमा कलेजमा गर्न चाहनुहुन्छ भने साँझ गरौँ। म चाहिँ प्रशिक्षक पनि पठाइदिन्छु, निःशुल्क प्रशिक्षण लिनुहोस्, होइन? अब त्योबाट भाषा सिक्नुहोस्, होइन भने यहीँ दिदीबहिनीहरू जम्मा हुने, कहीँ कहिले कसको घरमा कहिले कसको घरमा जम्मा भएर पनि दाजुभाइहरूले पनि भाषा सिक्ने कामहरू हामी गरौँ। त्यो गर्न सक्यो भने निश्चय पनि हाम्रो भाषा संस्कार संस्कृतिहरू हामीले चाहिँ जोगाउन सक्छौँ। त्यसले गर्दाखेरि म सबै दाजुभाइ दिदीबहिनीहरूलाई यसतर्फ अलिकति हामी लागौँ र म वैशाखको मिल्छ भदौको 13 गते तपाईँले यहीँ गर्नुहोला। भदौको 20 गते शनिबार पर्छ, लामाचौरमा आएर हेर्नुहोस्। अध्यक्षज्यू, उपाध्यक्ष, सचिवज्यू सबै एउटा टिम एउटा गाडीमा लिएर आउनुहोस्। त्यस्तै पौने 3200 जना जानुहुन्छ भने म कलेजको बस पठाइदिन्छु, जानुहोस्, हेर्नुहोस्, आउनुहोस् फेरि। त्यो पनि एउटाहरू, किनभने हाम्रो भाषा संस्कार संस्कृतिलाई म जहाँ छु जहाँबाट जे गर्न सकिन्छ त्यो गर्नुपर्ने नितान्त आवश्यकता छ, त्यो गर्नुहुनेछ भन्ने लागिरहेको छु। अब मैले हिजो अस्तिदेखि मलाई अब हाम्रो यहाँ कुरा यताउता गर्दाखेरि त्यहाँ हरिनाथ बिरुवामा त मानेन्द्रहरूको ठुलो खलप रहेछ, 600-700 जना घर छ अरे भन्ने सुने। अनि त्यो धेरै राम्रो कुरो। यहाँ पोखरामा पनि मानेन्द्र समाज भन्ने छ, तपाईँहरूको सम्पर्क छ कि छैन? कर्मचारी समाज यहाँ छ होइन? तर जहाँसुकै जे भए पनि मुख्य उद्देश्य भाषा संस्कार संस्कृति जोगाउने हो। त्यसलाई चाहिँ नि तपाईँहरूले विशेष प्रयत्न गर्नुहोस्। नेवाः खलःले के सहयोग गर्नुपर्छ तपाईँले बोलाउनुहोस्। यहाँ चाहिँ नि कुनै धेरै हामी मानको लागि होइन कि हाम्रो मुख्य उद्देश्य भाषा संस्कार संस्कृति हामी जोगाउनको लागि नै हो। तपाईँहरू जम्मा भएको पनि नेवारहरू मिल्ने, एकजुट हुने, आफ्नो संस्कार संस्कृति जोगाउने हो। र अहिले हामीले चाहिँ नि त्यो पछि नेवाः खलःको चाहिँ नि तपाईँहरूले कतिजनाले देख्नुभएछ, भीमसेन टोल, भीमसेन मन्दिर देख्नुभएछ होइन? कतिजनाले देख्नुभएको छैन? नदेख्नेले मात्र हात उठाउनुहोस् त। भीमसेन मन्दिर, ल हाम्रो अध्यक्षज्यूले देख्नुभएको छैन, उहाँले देख्नुभएको छैन, अरू सबैले देख्नुभएछ होइन?
कसैले पनि देखेको छैन।
हाँ?
कसैले पनि देखेको छैन यहाँ।
हो?
हाम्रो गाउँको त छ भीमसेन मन्दिर अलग्गै छ, तर यहाँको।
होइन, त्यहाँ मतलब त्यो यहाँ पोखराको भीमसेन मन्दिर भनेको 300 वर्ष पुरानो हो है, 300 वर्ष पुरानो हो।
त्यहीमै छ त्यहाँ।
त्यो मन्दिर चाहिँ छ। त्यो मन्दिरको ठ्याक्कै पूर्वपट्टि करिब करिब 25-30 फिटभित्र गएपछि ठुलो भवन छ। काठमाडौँ भ्यालीमा बाहेक नेवारहरूको त्यति ठुलो भवन नेपालमा कहीँ पनि छैन। त्यो एउटा हामी गर्व गर्न लाग्ने विषय छ। त्यहाँ चाहिँ नि 150-200 पुरानो झ्याल ढोका, वर्ष पुरानो झ्याल ढोकादेखि लिएर दाँची अप्पा लिएर पुरा नेवापनको चाहिँ नि हामीले घर बनाएका छौँ। तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। अब कहिले कहिले तपाईँहरूको मिटिङ कति यहाँबाट गर्ने वहीँ गर्ने हो भन्नुहुन्छ भने मलाई फोन गर्नुहोस्। त्यो भवन हामीले बिना भाडा लिएर दिन्छौँ नेवारहरूको लागि, बुझ्नु भएन? तपाईँहरूको प्रोग्राम त्यो पनि गर्न सक्नुहुन्छ। अब यो मिटिङ अहिले यहाँ बनाउनु भयो, अर्को पटकको मिटिङ त्यहाँ गर्नुहोस्, त्यो भयो भने सजिलो पनि हुन्छ। किन नयाँ ठाउँहरू हेरिराखेर एक आपसमा आउने जाने। अब हाम्रो अध्यक्षज्यूलाई मैले देखेकै थिइनँ होइन, इभन चाहिँ हाम्रो सचिवज्यूलाई पनि देखेकै थिइनँ, यहाँ कसैलाई पनि देखेको छैन। उहाँ एउटालाई देखेको छु, विमलजीलाई देखेको छु, उहाँसँग त स्कुलमा पढाउने हुनुभएको हुनाले देखिने कुरो हो। अरू यत्रो धेरै दाजुभाइ दिदीबहिनीसँग कहिले पनि होइन। म यहाँ आइ नै राख्छु। पहिला पहिला यहाँ निर्माण काम हुन्थ्यो, दिनको दुई पटक पनि आउँथेँ। अब यहाँ विशेष प्रोग्राम हुन्छ, हप्ता 15 दिनमा त आइ नै राख्छु। अब त यहाँ पनि नेवार, वहाँ पनि नेवार। हिजो त कहाँ हो कहाँ हो नेवार भन्थ्यो, अहिले त यहाँ पनि नेवार, वहाँ पनि नेवार, जताततै नेवार रहेछ। त्यो एउटा गौरवको विषय हो नि। तल जाने खाल्टीमा पनि नेवारै दोकान राखेर बस्नुभएको रहेछ। सबभन्दा राम्रो कुरा एउटा न एउटा व्यवसाय हामीले गर्नुपर्ने नितान्त आवश्यकता छ। अब यो भाइहरूले के पढिरहेको छ कुन्नी, पढेको कुनै चाहिने र जब खोज्नुभएको कुनै छ भने एउटा सिभी मलाई दिइराख्नुहोस् है। हामी चाहिँ कलेजमा मानिसहरू के अरे चाहिने मतलब चाहिने स्टाफहरू चाहिँदाखेरि हामीले पाइन्जेल त नि यही एरियाको मात्र लिन्छौँ। अब झन् नेवार भएपछि त एक नम्बरमा नेवार राखिदिन्छौँ है। त्यसले गर्दाखेरि तपाईँहरूले के गर्न सक्नुहुन्छ, कसो गर्नुपर्छ भन्नुहोस्। त्यो स्पेस त्यहाँ छ, दिउँसो नगरिदिनुहोस् है। बिहान 8 बजेदेखि त्यहाँ क्लास चल्छ, बेलुका 5 बजीसम्म हुन्छ। 5 बजेपछि तपाईँहरूले त्यहाँ चाहिन्छ भने हल छ, मैदान छ, जति पनि जे पनि कामहरू चाहिँ त्यहाँ गर्न सकिन्छ। अर्को कुरो, अब विमलजी होटल म्यानेजमेन्ट पढाउनुहुन्छ है। एउटा म महिला दिदीबहिनीहरूलाई या दाजुभाइहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामीले हरेक चिज किनेर खाने होइन कि उत्पादन पनि गर्न सकिन्छ। आफैले उत्पादन गर्यो भने पनि केही गरेर बेच्न नसके पनि, उहाँ नयाँ रिपोर्टमा नलगे पनि घरमा किन्नु परेन भने स्वस्थ खानेकुरा आफैले बनाएको आफैले खान पाउनुहुन्छ, होइन? अहिले महिला मिसा पुचःले के गरेको छ भने तपाईँको कहिले मासुको अचार बनाउने, कहिले चाहिँ नि जुत्ता सिलाउने बनाउने, जुत्ता भनेको यो बुट्टावाला जुत्ता हुन्छ नि महिला दिदीबहिनीहरूले लाउने, त्यस्तो गर्ने, कहिले विभिन्न तालिमहरू गरिरहेको हुन्छ। त्यसमा तपाईँहरू पनि जान चाहनुहुन्छ भने भन्नुहोस्, या होइन भने यतै गर्ने भए यतै गराइदिउँला। विमलजीले त्यहीँ होटल म्यानेजमेन्ट कलेजमा बेलुका 5 बजेदेखि 7 बजीसम्म दिनको 2 घन्टा 4-5 दिन गऱ्यो भने के तालिम गर्ने हो, होइन? अब अहिले चाहिँ फ्रोजन मोमो भन्ने छ, हिजो अस्ति चाहिँ मोमो भनेको त्यहीँ बनाएर त्यहीँ खाने थियो, अहिले मोमो फ्रोजन बनाएर पनि बिक्री भइरहेको छ, भाटभटेनीले बेचिरहेको छ। सेलरोटी चाहिँ नि भाटभटेनी उहाँ चाहिँ नि मुनाल स्टोर्स, विनायक स्टोर्समा बिक्री भइरहेको छ प्याक गरेर। अहिले चाहिँ नि त्यही नदीपुरमा पनि बिक्री हुन्छ। अर्को चाहिँ नि महेन्द्रपुलमै हरेक बिहिबार चाहिँ नि बेलुका 4 बजेदेखि 6 बजेसम्म त्यहाँ हाट लाग्छ टेलिफोनको मुनिपट्टि, होइन? कृषि उत्पादन गरे पनि बिक्री हुन्छ, तरकारीहरू जे बनाए पनि बिक्री हुन्छ। यतातिर पनि हामी सोच्नुपर्ने नितान्त आवश्यकता छ। त्यसले गर्दाखेरि अब अध्यक्षज्यूहरूले, होइन, सचिवज्यू, उपाध्यक्षज्यूले पनि गर्नुहोस्। अब महिला दिदीबहिनीहरूको पनि एउटा मतलब अलग्गै सङ्गठन नभए पनि महिला समूह भनेर चाहिँ नि मिसा पुचः भनेर एकजना सँगै एक दुईजना गरेर त्यसले त्यस्तो कामहरू पनि गरौँ। त्यसमा म नेवाः खलःको तर्फबाट के गर्नुपर्छ गर्छु। हाम्रो मिसा पुचः छ, मैले भने मिसा पुचःले महिलाहरूको लागि विभिन्न काम गर्छ। ल्याय्म्ह पुचः युवाहरूको लागि विभिन्न संस्कार संस्कृतिको हामी काम गरिरहेका छौँ। किनभने अब तपाईँ हामी अलिकति उमेर गएको भन्दा युवाहरूले, युवतीहरूले चाहिँ नि यो कुराहरू सिक्नु पर्यो। त्यो भयो भने बल्ल हाम्रो संस्कार संस्कृति जोगिन्छ, होइन? बुढा मरे भाका सरे भनेर भन्छ नि, त्यति जानेकोले अर्कोले सिकाइदियो भने त्यो सर्दै जान्छ। अनि चाहिँ नि हामी राम्रो हुन सक्छौँ भन्ने अनुरोध गरेँ। मैले धेरै पनि बोलेँ। अनि बारा तेयो गर्नुपर्ने, अनि व्रतबन्ध गर्ने, भुसाखायो गर्ने, होइन, भिन्तुना र्‍याली, म्हपूजा, यो कुरोहरू हाम्रो एकदम जरुरी छ। है, हामी नेवार भनेको परिचय म्हपूजा हो। म्हपूजा भनेको लक्ष्मी औँसीको रात लक्ष्मी पूजा, भोलिपल्ट म्हपूजा, त्यहाँबाट पर्सिपल्ट किजा पूजा। त्यो एउटा हाम्रो चलन हो। यसलाई बिस्तारै जोगाउँदै जाउँ। एकैचोटि जम्मै कुरा भन्यो भने एकदमै भेग चाहिँ बोझ जस्तो हुन्छ। एक आपसमा गर्दै जाउँ र तपाईँहरूलाई भाषा सिकाउनु पर्यो या कुनै अब नाचहरू जस्तो अहिले भनौँ न, मैले भने यो गठे मङ्गलदेखि जन्माष्टमीसम्म लाखे नाच निकाल्छ। तपाईँहरूले लाखे नाचहरू मेरो विचारमा हरिनाचमा पनि, उहाँ भिरकोटमा पनि, जहाँ पनि चाहिँ लाखे गाउँ गाउँमा छ। तनहुँमा त 33 ठाउँमा त लाखे नाच छ। हाम्रो यहाँ पनि परारसम्म 3-4 ठाउँमा थियो, पोहोर 39वटा, के अरे, 29वटा ठाउँ भयो। यसपालि कम्पिटिसन हुँदैछ, मेरो विचारमा 35-36वटा ठाउँमा ताय्‌मा के अरे लाखे पनि हुँदैछ। ताय्‌मा त सायद 41 ठाउँमा पुग्ला भन्ने आश लिइरहेका छौँ। यो भने के भने हामीले नगरे यो महिला एकछिन दिदीबहिनी बस्नुहोस् त, तपाईँहरूले मैले नगरे कसले गर्छ भन्नु पर्यो के, होइन? पुरुषहरूले या भने पनि थ्व मयाका मज्यू, यो गर्नै पर्छ, यो हाम्रो संस्कार हो भनेर महिला दिदीबहिनीले भन्नु पर्यो। पुरुषहरूले पनि यो गलत संस्कार संस्कृति अब अहिलेको जमाना के आइरहेछ भने मेहेन्दी रसम अरे, बिहा गरे भने गीत सङ्गीति अरे, हुँदा हुँदा अब हाम्रो चाहिँ त चेलीबेटी बिहा गर्यो भने अनि गर्भवती भयो भने धौबजि नके भन्ने छँदैछ। अब अहिले आएर बेबी सावरिङ भन्ने नयाँ फेसन आइरहेछ। त्यो हाम्रो फेसनै होइन। त्यसले गर्दा नि हाम्रो खर्च बढेको हो के। हाम्रो धौबजि नके भन्नेको चलन जतिको राम्रो र व्यवस्थित साइन्टिफिक केही पनि छैन। अब अहिले त के भने बेबी सावरिङ भने घैँटो जस्तो पेट देखायो, बुढाले यसरी कानमा सुने, अनि त्यहाँबाट फोटोमा फेसबुकमा राख्ने, लाजै लाग्ने गरी भयो। अनि त्यो नगऱ्यो भने फेरि बेइज्जत भयो। अब नयाँ जुग अनुसार भएन, त्यो हाम्रो चलन होइन। गीत सङ्गीत हाम्रो चलन होइन। हाम्रो चाहिँ साइपाटा लाने नै कति राम्रो चलन छ, होइन? यो विभिन्न चलनहरूलाई, यो चलनलाई हामीले जोगाउनको लागि हामीले प्रयत्न गर्नुपर्छ। नेवाः खलः त्यसैमा लागिरहेको छ। तपाईँहरूको पनि सपोर्ट होस्। अब अध्यक्षज्यूलाई, सचिवज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, उपमहासचिवज्यूलाई अनुरोध गर्न चाहन्छु, महिला दिदीबहिनीहरूलाई पनि तपाईँलाई केही चाहियो भने म अहिले पनि फेरि नम्बर दिन्छु, तपाईँ गर्नुहोस्, होइन भने विमलजीसँग भइहाल्छ, मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले के गर्न सक्छौँ, तपाईँहरूले गर्ने हरेक कार्यमा हामी सकारात्मक रूपमा अगाडि बढाउन सक्छौँ। होइन, त्यसतर्फ तपाईँ लाग्नुहोला। एकपल्ट भीमसेन टोल मन्दिर देख्नु, के अरे, हाम्रो नेवाः छेँ, भीमसेन मन्दिर नदेख्नु भएको धेरै दिदीबहिनी र दाजुभाइहरू हुनुहुँदो रहेछ। एकपटक आउनुहोस्, कहिले आउनुहुन्छ भन्नुहोस्, हामी त्यहाँ जम्मा हुन्छौँ। अब हाम्रो बहिनीले चाहिँ त्यहाँ लिएर आउनुहुन्छ, उहाँ त्यहीँको गणेश टोलकै हुनुहुन्छ, लिएर आउनुहोस्। त्यहाँ यसो बसेर त्यहाँ के भइरहेछ, कसो भइरहेछ भनेर देखाउन पनि सक्छौँ। किनभने आउने जाने भएर पो भयो चिनापर्ची। मैले भने नि, यहाँ त एउटा पनि नेवार छैन कि भन्ने जस्तो लागिरहेको थियो। जम्मै वडामा चाहिँ नि कच्चा खलः गठन भइसक्यो, 14 नम्बरमा भएको छैन। अनि के भने विमलजीसँग एकचोटि एकदम म त चाउथेमा बस्छु भन्दैछ। अर्को कर्मचारी पनि ऊ त्यहाँ बस्छ, हाम्रै उषा कर्मचारी यहीँ तल के अरे 14 नम्बरमा उहाँ चाउथेमा बस्छन्, होइन? अब यो पनि मिलेर अब त भनौँ न, जहाँ देखे पनि तपाईँहरूले पनि कहिले कहिले मैले यसो याद गरिनँ भने यसो बोलाउनुहोस्, या दाइ भन्नुहोस्, भाइ भन्नुहोस्, काका भन्नुहोस्, बाजे भन्नुहोस्, केही फरक पर्दैन। तर हामी चाहिँ नि आउने जाने, बोल्ने, यताउता गर्ने परिपाटी रह्यो भने एकदम आत्मीयता बढ्छ क्या। त्यो एउटा ठुलो कुरो हो, त्यसमा रहोस् भन्ने कुरा राख्न चाहन्छु। र आजको यो तपाईँहरूको नियमित बैठकमा यहाँ उपस्थित हुने सुअवसर दिनुभयो। म चाहिँ नि अध्यक्षज्यू र कार्य समितिलाई धेरै धन्यवाद दिन चाहन्छु र यो व्यवस्था मिलाउने हाम्रो विमलजीलाई झन् धेरै धन्यवाद दिन चाहन्छु। अरू त केही छैन ल्याएको होइन। अब एउटा यो यहाँ हाम्रो नेवाः खलःको पिन हाम्रो अध्यक्षज्यू र पदाधिकारी, मैले त चार पाँचजना यसो उपाध्यक्षज्यू। विमलजीलाई पछि दिउँ न, कोषाध्यक्षज्यूलाई। र यो नेवाः भाषाको मैले अघि नै भने, घरमा फुर्सद हुँदाखेरि अरू चिज त्यो टिभीमा चाहिने नचाहिने कुरा हेर्नुभन्दा यो निश्चय पनि राम्रो हुन्छ।
म बाँडिदिन्छु कि ल। म बाँडिदिन्छु कि।
पदाधिकारीलाई दिउँ।
हजुर। म बाँडिदिन्छु सर।
यहाँ मैले 35वटा ल्याएको छु, पुग्छ कि पुग्दैन, हरेक घरमा एउटा होस्।